यहाँहरू सम्पूर्णमा नमस्कार। सदा झैँ आज 2077 साल जेठ 17 गते सुदुरपश्चिम प्रदेशको कोभिड-19 सम्बन्धी बेलुकी 4 बजेसम्मको अद्यावधिक विवरण लिएर प्रस्तुत भएको छु। सर्वप्रथम प्रयोगशाला परीक्षण सम्बन्धबाट सुरु गर्न चाहन्छु। PCR र RDT गरी दुई विधिबाट आजसम्म 27,356 जनाको जाँच गरिएको छ, जसमा PCR विधिद्वारा जाँच गर्नको लागि 6081 जनाको थ्रोट स्वाब नमुना सङ्कलन गरिएको छ र 5536 वटा थ्रोट स्वाबका नमुनाहरूको जाँच गरिएको छ र 5516 नमुना चाहिँ नतिजा नेगेटिभ आएको छ र 21वटा नमुना पोजिटिभ आएको चाहिँ छ। र यसै गरी 545वटा थ्रोट स्वाबका नमुनाको नतिजा आउन बाँकी रहेको छ र यो चाहिँ जाँचको क्रममा चाहिँ रहेको छ। अब दोस्रो विधि RDT किटद्वारा गरिने जाँच हो र आजसम्म 21,820 जनाको परीक्षण गरिएको छ। 21,720 जनाको नतिजा नेगेटिभ आएको छ र 100 जनाको RDT positive नतिजा आएको र PCR विधिद्वारा जाँच गर्दा 70 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ र बाँकी 3 जनाको RDT positive आएकोमा थ्रोट स्वाब सङ्कलन गरी PCR विधिद्वारा जाँचको क्रममा रहेको छ। अब कोभिड-19 सङ्क्रमितको अवस्थामा यस प्रदेशमा कोभिड-19 सङ्क्रमितको सङ्ख्या 21 रहेको छ, जसमध्ये 5 जना निको भई घर फर्किसकेका छन्। साथै अन्य 16 जना मध्ये सेती प्रादेशिक अस्पताल धनगढीमा 6 जना, टिकापुर अस्पतालमा 6 जना, जिल्ला अस्पताल बैतडीमा 1 जना, जिल्ला अस्पताल दार्चुलामा 1 जना, डडेलधुरा अस्पतालमा 1 जना र सुर्खेत प्रादेशिक अस्पतालमा 1 जनाको उपचार भइराखेको चाहिँ छ र निजहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य जारी रहेको छ। अब क्वारेन्टाइनको अवस्थामा यस प्रदेशका विभिन्न जिल्लाहरूमा 44,083वटा क्वारेन्टाइनका बेड सङ्ख्या रहेको चाहिँ छ, जसमा 36,993 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये 32,638 पुरुष र 4,355 महिला रहेका चाहिँ छन्। अब आइसोलेसनको अवस्थामा सुदुरपश्चिम प्रदेशका विभिन्न अस्पतालहरूमा जम्मा 30 जना आइसोलेसनमा रहेका छन् र हालसम्म 207 जना सामान्य उपचार पश्चात डिस्चार्ज भई घर फर्किसकेका चाहिँ छन्। अब आपूर्ति व्यवस्था सम्बन्धमा आज स्वास्थ्य सेवा विभागबाट यस प्रदेशका लागि 24,000 RDT किट र 2,000 VTM प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीमा प्राप्त भएको छ। यसको लागि स्वास्थ्य सेवा विभागलाई चाहिँ प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा यस्तो सहयोगको लागि हामीले अपेक्षा पनि राखेका छौँ। यदि कसैलाई कोभिड-19 रोकथाम नियन्त्रण सम्बन्धमा कुनै समस्या, गुनासो वा सुझाव भएमा प्रदेश सरकारको निःशुल्क हटलाइन नम्बर 1148 मा टिपाउन हुन अनुरोध गरिन्छ। र अन्तमा कोभिड-19 को रोकथाम, उपचार, नियन्त्रण तथा व्यवस्थापन कार्यमा योगदान गरिरहनुभएकाहरूलाई सामाजिक विकास मन्त्रालयको तर्फबाट धन्यवाद दिँदै आजको अपडेट्स यहाँ अन्त्य गर्दछु। धन्यवाद।